दोकान आइपुग्यो, मान्छेले त्यस्तरी छोपिहाल्नु।
पूरा पुराना पुराना नोट दिया।
वाउ।
नहीं नहीं, हल्दी पाउडर बोल रही हूँ।
अन्त दिदीको गर्ने स्टाइल गाइज। कति भयो? कितना टोटल यति भएछ गाइज। तपाईँहरू यो भन्दा दिदीको मिठो छ अलिकति त। Bye bye aunty. यत्रो
यत्रो धेरै लुगा धोएपछि म बिरामी भएर यसले धोकी यो पालि चाहिँ।
अबि कतिचोटि। Hello guys, welcome back to my mini vlog. सबैजनालाई मेरो मिनी ब्लगमा स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी दुईजना सन्चै छौँ।
अनि हामी पनि सन्चै छौँ।
आज चाहिँ हामी रुमको रासन गर्न बाहिर जाँदैछौँ दोकान। तपाईँहरू पनि देख्न सक्नुहुन्छ, सबै थोक सकिएको छ नि त। अनि म र दिदी अब जान आँटेको, 4 बजिसक्यो। अनि ड्युटी छ, आज छुट्टीको दिन, रासन गर्नुपर्ने। यहाँ पानी पनि भरेछ है दिदी, यहाँ देख्न सक्नुहुन्छ पानी यति धेर भरेछ कि यसरी खोलिदिनु बन्द भएकै छैन होला।
बन्द गर्दैछु, कसले बन्द गर्दैछ?
अब हामीले गाली खान्छौँ, देख्न सक्नुहुन्छ सबै यता यता कुदिरहेको छ।
खाइँदैन, बन्द गर्न छैन मैले भर्दै।
ल म बन्द गर्छु। अनि मेरो दिदी यहाँ सफा गरेको चाहिँ म दिदी जाँदैछौँ दोकान होइन।
हेर्नुहोस् नि,
यति स्याक स्याक गरेको चाहिँ किन गरेँ कि भन्नुहुन्छ भने हिजो मैले आँप ल्याइदिएको थिएँ, यो बिरामी थिएँ र 1 केजी जति त्यो खाइ नसक्नुलाई निन्द्रै लागेन, त्यही भएर रुगा लागेको, बन्दै खाइन चावडा गाइस।
मैले खाएँ खाइनँ साथीहरू, मैले बिरामी कस्तो छाती दुखिरहेको छ नि, मर्न आँटिसक्यो।
कसैलाई भुँडी दुख्ने र कसैलाई छाती दुख्ने भएको छ गाइस। दोकान आइपुग्यो, मान्छेले त्यस्तरी छोपिहाल्नु
चावल कैसे है?
होइन। अब हामी किन्ने,
चावल भैया रेट लगा देंगे। कितना चाहिए?
कैसे कैसे
दिदी चावल किन्दैछ।
पूरा पैकेट लेना है जो भैया आपके भाई लेके जाते वही ना, मामा है कौन, वही वाला चाहिए ना?
हाँ, कौन सा हम लोग से 1250 में एक पैकेट चावल
किन चावल, तेल,
हाँ,
2 लीटर रुचि को लेना
5 पुरन,
पाउडर बोलते हैं
हल्दी कितनी?
थोड़ा, हाँ 50 ग्राम,
मैगी
5
मैगी कितना?
50
येलो वाला
हाँ वो वाला ठीक है, कड़ा धनिया है ना, हाँ
खड़ा धनिया
और धूपबत्ती, अगरबत्ती।
वो 40 वाला,
40 नहीं 60 है।
आन्टी चाहिँ यहाँ लेख्दै हुन्छ, हामी चाहिँ यहाँ बन्दैछौँ गाइस।
वो वाला ले 250 का है।
कति राम्रो हुनुहुन्छ।
कौन सा फुल राउंड वाला?
हाँ
हाँ, वो 4 नंदन
मारुति, हाम्रो दिदीको नाम चाहिँ यो दोकानमा राखिदिनु भएको छ गाइस, मारुति।
ऐसा लेके नहीं आना।
अब यहाँ आन्टी टोटल गर्नुहुन्छ होइन, कति भयो बिल थाहा छैन।
कति हुन्छ बिल भगवान्, मिला के दीजिए थोड़ा।
अब अङ्कल सुत्नु भएको छ अरे होइन, रेस्ट। अब उठेर दाम कति कति हो हेर्नुहुन्छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। अनि हामी जाने,
हाम्रो महिनाको सेलेरी के गरेर सकिन्छ भन्दैन।
यहीँ सकिन्छ महिनाको सेलरी। आन्टी कति राम्रो हुन्छ, मुसुक्क हाँसिदिनुहुन्छ, नेपाली पनि बुझ्नुहुन्छ।
आज मैं नेपाली दिख रही हूँ।
नेपाली आंटी का स्माइल कितना अच्छा है गाइस, क्यूटी
1250 है।
हाँ हाँ हाँ,
है आंटी, कितना अच्छा है आंटी, कितना अच्छी है।
तुम्हारे अंकल पकड़ पकड़ के
आप लोग भी यहीं इसको राशन करने के लिए आइए भाई,
इधर राशन करने आइए आप लोग भी।
जाके
आन्टी चाहिँ अब हिसाब गर्दै हुनुहुन्छ होइन, कति आउँछ पैसा, यस्तो ढग हुने आउँछ होला होइन गाइस। कस्तो डर लागिरहेको छ, धेरै आउँछ होला यो पैसा, धेरै आज धेरै किनेको छौँ बिस्कुटहरू सबै थोक खाजा खान चाहिन्छ नि त दिउँसो। अनि त्यही भएर तपाईँहरूलाई पनि देखाउँछौँ होइन। रासन चाहिँ आजको आजै अङ्कलले भरे बेलुका लगिदिनुहुन्छ, घरमै लगिदिनुहुन्छ। कस्तो कति आनन्द आउँछ किन, अनि रुममै आउँछ, आनन्द छ, लिएर जानु बोक्नु हेर्नु पर्दैन, त्यस्तो चाहिँ गर्नु पर्दैन होइन। यहाँबाट बाँकी पनि दिनुहुन्छ पैसा नभएको बेला आउँदाखेरि मजाको हुनुहुन्छ आन्टी अङ्कल दुवैजना। चाहिँ आन्टी यसरी सफा गर्दै हुनुहुन्छ।
त्यसमा नहाल्नु।
कति पुग्यो? एकपट्टिको सकेर अर्कोपट्टि जोड्दै हुनुहुन्छ। कति भइसक्यो थाहा छैन होइन, तपाईँहरू पनि देख्न सक्नुहुन्छ।
2370।
टोटल यति भएछ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ गाइस, देख्न सक्नुहुन्छ। सबैको नोट छ। अब खतरा गर्ने चाहिँ हेर्न सक्नुहुन्छ दिदीको गर्ने स्टाइल गाइस। आन्टीलाई पैसा दिइसकेको छ, आन्टीले पनि गन्दै हुनुहुन्छ पैसा। पैसा यहाँनिर दिदी पनि गन्दैछ होइन। अब हामी चाहिँ जाने, 1500 भयो। अब यहाँनिर कति छ यसलाई गन्न आउँदैन क्या, आउँछ यतिकै भनिदिएको।
हो गया 2500। नोट दिया है।
एक बार फिर बोल देना।
देखिए गाइस, पूरा पुराना पुराना नोट दिया है।
वाओ। किनिसकेको छैन खानालाई। म चाहिँ यो फ्रुटी खान्छु, मलाई म्याङ्गो मनपर्छ, दिदी यो लेमनको खान्छ अरे। अनि अब हामी जाने, भरे आउँछ सामान घरमा होइन, के के किने म अर्को ब्लगमा लिएर आउँछु गाइस। खाँदैछु आमा, योभन्दा दिदीको मिठो छ अलिकति त। ल यसलाई मनै पर्दैन यो।
होइन नि,
बाई बाई आन्टी। हामी चाहिँ गएको गाइस, अब
हामीले सेलरी सुवा गरिसक्यौँ, बुझाइसक्यौँ, जति आएको पैसा हामीले बुझाइसक्यौँ।
सेलरी सकियो।
कति मिठो रहेछ हौ।
वाह, यो पदिनाको एकदम मिठो छ। अब हामी माइजू घर पस्छौँ होला। त्यो कहाँ फाल्नु
माइजूहरूकोमा फ्याल्नुहुन्छ, यसले कति शीतल गर्दो रहेछ घाम
गाइस? हामी चाहिँ दोकान गइहेरी आइसक्यौँ, रासन त्यो भरे आउँछु म, अर्को भिडियोमा देखाउँछु के के गरेँ। अनि त्यही भएर त्यत्रो आयो भन्नुहुन्छ भनेर स्या भयो।
हाम्रो लुगा फ्यालेका
अहिले लुगा उठाउन आएको कि त्यही भाइहरूका लुगा सुकाइरहेछ नि त। अनि
त्यो आन्टीको छोराको हुनु यो चाहिँ कहिले स्कुल लिएर जाँदैन, म छक्क परेको त्यो नानीहरूको।
साँच्चै आन्टीको छोरा पनि छ। ल
मैले दोकान पनि देखाइहाल्नु।
यहाँ रुमको कतिजना हुनुहुन्न कि आन्टीहरू। अनि यहाँ लुगा त सुकाइरहेको देखेँ, तर अर्कै आन्टीका रहन्। अब थाहै हुँदैन को को बस्छन् होइन एउटै रुममा।
यो प्यान्ट चिसै छ, भरे आएर उठाउनु पर्छ।
सबै लुगा चिसो छ नि, मैले धोएँ गाइस, सबै लुगा देख्न सक्नुहुन्छ बिहानभरि। आँप देख्नु होला पछाडि। तर मलाई आजकल खानै मन लाग्दैन हौ, धेरै बिरामी भयो कि, अनि आँप चाहिँ खानै मन लाग्दैन। दिदी यहाँ लुगा सुकाउँदैछ, घामतिर फर्काइदिँदैछ। गाइस आजलाई यति नै, मलाई सन्चो पनि छैन होइन। भरे अर्को भिडियोमा लिएर आउँछु म। अर्को भिडियो चाहिँ म अलिक राम्रो ठाउँमा जान्छु कि, राम्रो ठाउँ भन्दा कहाँ भन्नु, यही बाटो उता जाने। अब गएर म काम गर्छु, मेरो धेरै काम छ। 5 बजीसम्म पकाएर खानुपर्ने।
कहाँ हिँडेको लुगा किन
दिदी लुगा उठाउँदैछु, म त्यो गफ गर्दैछु।
कति चिसो खानु यस्तो घाम चर्किँदा पनि के गर्नु,
त्यही त, त्यो आन्टीले माथिबाट हालिदिनु होला नि लुगा,
जे पायो त्यसो गर्दैन के त।
के थाहा रिसाएर पानी फालिदिन्छु किन भन्न। मैले यो डोरीमा सुकाएको थिएँ लुगा, अनि त्यो डोरीमा कसरी पुग्यो? तर होइन, त्यसमै सुकाएको थिएँ।
यसो यत्र लुगा सारिदिन्छु होला नि बाउलाई हो त्यो।
बाउलाई जस्तै लाग्छ म कसरी बोल्छु हौ, ऊ जस्तो जान्ने त कोही छैन, गर्नुहुन्छ बिचरा, भन्नु त भएन, तर हामी जान्ने छुइनौँ है ऊ इङ्ग्लिस।
लुइन यत्र लुगा धोइछ मेरी बहिनीले, हेर्नु गाई,
भन् यत्र
यत्रो धेरै लुगा धोइछ। म बिरामी भएर यसले धोकी यो पालि चाहिँ, म बिरामी भएरै धोइछु, मै धोएछु सबै।
अब कतिचोटि धुन्छु। यत्रो छ सिँढी पनि हाम्रो त गाइज, के भन्नुहुन्छ। अब गएको, अब यो लुगा मिलाउनु पऱ्यो, अनि दराजको मिलाउनु पऱ्यो, अनि बजार जानु पऱ्यो।
गाइस मेरी बहिनीको प्यान्ट छिरो
म चाहिँ लुटी छु, मेरो कपडा छिरेको छिरै गर्छ, के गर्नु।
गाह्रो छ।
यो आन्टीको रुम, अनि यता एउटा रुम छ।
कस्तो छाता भने कि मैले त्यो
हजुर, त्यो चाहिँ मेरो छाता होइन, मैले अघि बिहानै देखेँ, मेरो छाता अर्कै छ, अलिक राम्रो छ।
गाइस हाम्रो बिजुलीको बिल पनि आएको छ गाइस।
यहाँ देख्न सक्नुहुन्छ, म देखाउँछु बिजुलीको बिल।
ला कसले फोन गर्यो?
जा त आमामामा 500 अरे। अनि म चाहिँ कस्तो बाठी छु क्या गाइस, यहीँनिर राखिदिन्छन्, अनि सबभन्दा थोरै कुनमा त्यही आएर लग्छु म चाहिँ होइन।
नम्बर हेरेर
तर नम्बर हेरेर हुन्छ, तर हाम्रै थोरै आएको हुन्छ।
एकजना भात पकाउने, एकजना
सबैको 400 500 आउँछ, हाम्रो पनि आउँछ, के गर्नु, अलिक कम आउँछ हाम्रो चाहिँ, यिनीहरूको भन्दा 50 रुपियाँ आउँछ।
50 रुपियाँ आउँछ हौ।
गाइस बाई बाई, आजलाई यति नै अँध्यारो भयो, दिदी ढोका खोल्दैछ
यति नै होइन त, एकजना लुगा मिलाउने, एकजना भात पकाउने।
होइन। भिडियो चाहिँ यति नै गाइस, आजको लागि पुरा यति नै होइन बाई बाई।
हाम्रो दराज पनि देख्न न,
देखाउँदिनँ दराज सराज, बत्केको दराज देख्न सक्नुहुन्छ। लाइट बाल्छ दिदी, यस्तो छ। म चाहिँ यहाँनिर मिलाउँछु, अब लुगा यस्तो भएको छ, म मिलाउँछु, अनि यहाँ मुनिको लुगा मिलाउँछु।
लुगा मिलाउने एकजना, एकजना भात सब्जी पकाउने।
दिदी जान्छ किचनमा भात सब्जी पकाउँछ, म यो मिलाउँछु, अनि हामी बजार जाने, अनि रासनहरू आउँछ मिलाएर राख्ने, अनि हामी भात सात खाने, अनि सुत्ने, भोलि ड्युटी जाने। बाई बाई गाइस, आजलाई यति नै।
जाने।